सबै एकमुष्ट यहाँका राप्रपाका वरिष्ठदेखि अलि तल्लो तहसम्मका नेताहरू, पत्रकार साथीहरू, उम्मेदवारहरू सबैलाई सम्बोधन गरेँ। तपाईँहरू सबैलाई हार्दिक अभिवादन गरेँ। म सिधै परिचय त म रविन्द्र मिश्र क्षेत्र नम्बर 1 को उम्मेदवार भनिहाल्नु भयो। अब म सिधै राप्रपालाई किन भोट दिने भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। अहिलेको अवस्थामा नेपालमा वैचारिक रूपमा, नीतिगत रूपमा सबैभन्दा प्रष्ट दृष्टिकोण भएको कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो। राप्रपा मात्रै हो। यो कुरो नेपालको राजनीति अहिले सिर्फ दुईटा धारमा विभाजित छ, एउटा पृथ्वी पथमा र अर्को प्रचण्ड पथमा। प्रचण्ड पथमा पुरानादेखि नयाँ पार्टीहरू सबै प्रचण्ड पथमा यात्रा गरिराखेका छन्। मैले एउटा भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले आयोजना गर्नुभएको कार्यक्रममा नेपालको संविधान 2072लाई यसरी उचालेर भनेको थिएँ, यो नेपालको संविधान 2072 होइन, यो प्रचण्डको संविधान 2072 हो भनेर भनेको थिएँ। र यसो भन्दा कोही पनि पुराना पार्टीहरूले अन्यथा सम्झिनु पर्दैन, किनभने बीपी पथमा हिँड्ने पार्टी पनि प्रचण्ड पथमा रूपान्तरित भयो। त्यसपछि समाजवादी पथमा, उदार समाजवादी पथमा हिँड्ने पार्टी भनेर दाबी गर्नेहरू पनि प्रचण्ड पथमा रूपान्तरित भए र नयाँ आएका पार्टीहरू त यति अन्यलमा छन्। तपाईँहरूले टिकटक, सामाजिक सञ्जाल हेर्नुभयो भने उनीहरूलाई आम सर्वसाधारणले सोधेका प्रश्नको जवाब दिन गाह्रो परिरहेछ, किनभने वैचारिक रूप अस्पष्टता अत्यधिक धेरै छ। आम सर्वसाधारणले उनीहरूलाई सोध्छन्, तपाईँहरू संवैधानिक राज संस्था हिन्दू अधिराज्य चाहनुहुन्छ कि हुन्न, तपाईँहरू प्रदेश खारिजी चाहनुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। उहाँहरू गोलमटोल जवाब दिनुहुन्छ। त्यसकारणले नेपालमा अहिले स्पष्ट रूपमा यो देशको प्रजातन्त्रको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा संवैधानिक राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पुनः एउटा मिलन बिन्दुमा ल्याउनै पर्छ र देशलाई नवीन समझदारीमा लगेर संविधानको सर्भिसिङ मात्रै होइन, टालटुल गर्ने मात्रै होइन, संविधानको ओभरअलिङ गर्नुपर्छ र त्यसलाई सिस्टेमिक ओभरअलिङ गर्नुपर्छ। त्यसले देशको दीर्घकालीन हितका विषयलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो भनेको देशको दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यता, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। र सँगसँगै अहिलेसम्म सुशासनका विषयमा जे जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई पनि सम्बोधन गर्नुपर्छ र संरचनागत पुनरावलोकन गर्नुपर्छ भनेर स्पष्टसँग भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अब यो नबुझेर नेपाली राजनीति बारम्बार दुईटा समस्याबाट ग्रस्त भएको छ। एउटा चाहिँ लोकप्रियतावादको समस्या, जसलाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। नानीमैयाजीलाई मैले अन्यथा भन्न खोजेको होइन, त्यति बेला एउटा विद्रोहको प्रतीक हुनुहुन्थ्यो, तर विद्रोह र प्रतिशोध साध्न खोज्दा हामीले संसदमा कस्तो मान्छेलाई पुर्याउने भन्ने कुरा हामीले राम्रोसँग मूल्याङ्कन गर्न सकेका छैनौँ। लोकप्रियतावादको फेरो समाएर हामीले बारम्बार सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा नेपाली समाज फसेको छ। अहिले नेपाली समाज पुनः एकपल्ट मास हिस्टेरियामा फस्ने, सामूहिक उन्मादमा फस्न सक्ने खतरा देखिन थालेको छ। र सामूहिक उन्माद या मास हिस्टेरियाबाट लिएको निर्णय नेपालको लागि पनि कहिल्यै हितकर भएको छैन। विदेशमा तपाईँले हेर्नुभयो भने विदेशका विभिन्न घटनाहरूमा पनि कहिल्यै हितकर भएको छैन। त्यसो हुनाले आम मतदातासँग आग्रह के हो भने यो पटक फेरि हामी सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा उद्वेलित भएर मतदान गर्यौं भने सुख पाउने चाहिँ नेताहरू हुन्छन्, दुःख पाउने चाहिँ मतदाता हुन्छन्, जुन क्रम नेपालमा दशकौंदेखि चलिरहेछ। त्यसो हुनाले यो लोकप्रियतावादको फेरो समाउनु अगाडि विचार गरौँ। दोस्रो कुरा, परम्परागत पार्टीको फेरो समाउने काममा पनि पुराना पार्टीको फेरो समाउँदा पनि विचार गरौँ। किनभने 46 सालपछिको अधिकांश समय त त्यही पुराना पार्टीहरूले नेतृत्व गरिरहेको हो नि। त्यो नेतृत्व गर्दा सुख नेताले पाए, दुःख जनताले पाएको हो नि। त्यही जनताले दुःख पाएको हुनाले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने अन्तर्राष्ट्रिय रङ देखिँदैन, त्यहाँ सबै नेपाली रङ देखिन्छ। त्यो देखिएको के हो भने नेपालमा अब तपाईँ हाम्रा छोराछोरीहरू बस भन्ने नैतिक अधिकार पनि हामीलाई छैन, गएकाहरूलाई आऊ भन्ने नैतिक अधिकार पनि छैन। किनभने मान्छेको जीवनलाई राष्ट्रवाद र देशभक्तिले मात्रै बाँध्न सक्दैन। सम्पूर्ण मानव इतिहास भनेको माइग्रेसनको इतिहास हो। मान्छेले जहाँ आफूलाई सहज हुन्छ अधिकांश मान्छेहरू त्यतैतिर यात्रा गर्छ। त्यो रोक्ने काम कसको हो त भन्दा मूलत राजनीतिक नेतृत्वको हो, जुन दशकौंदेखि विफल भयो र पुरानो पार्टीको फेर समाएर अहिले पनि धेरै आम मतदाता बसेका छन्। त्यसो हुनाले दोस्रो आग्रह, त्यो लोकप्रियतावादको फेरो समाउँदा या पुरानो पार्टीको फेरो समाउँदा फेरि नेताले सुख पाउँछन् र जनताले दुःख पाउँछन्। त्यस कारणले त्यो काम नगरौँ। राप्रपाको जुन वैचारिक स्पष्टता छ र जुन सुशासनमा बारेमा राप्रपाको प्रतिबद्धता छ, त्यसलाई आम नेपाली जनताले सम्मान गरिदिनु पर्यो भन्ने अर्को आग्रह। तेस्रो आग्रह के हो भने देशभरिका नेपालीहरूलाई तेस्रो आग्रह के हो भने भदौ 23 र 24 को घटनालाई के आम नेपाली जनताले यो सामान्य घटनाको रूपमा लिन मिल्छ? 24 गते 6 घण्टा भित्रमा नेपालको राष्ट्रियताको तीनवटा खम्बा, राष्ट्रियता भनेको भाषा, धर्म, संस्कृति, यो माटो मात्रै होइन। कुनै पनि देशको राष्ट्रियता भनेको त्यो देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि हो। 6 घण्टा भित्रमा वारवारी जल्यो र त्यो जल्दाखेरि हामीले कतिपयले नबुझेको कुरा के हो भने त्यसमा आन्तरिक हाम्रो राज्यको क्षयीकरण, समाजको भ्रष्टीकरण, हाम्रो धर्म संस्कृतिमा आएका चिराहरू सँगसँगै विश्वको बदलिएको भूराजनीति पनि मिसिएको छ। र त्यो बेलामा यदि 24 गते राति सेनापतिले देशको अभिभावकत्व ग्रहण नगरिदिएको भए सम्भवतः 25 गते, 26 गते, 27 गतेको स्थिति अफ्रिकाका कैयौँ द्वन्द्वग्रस्त सहरहरूको जस्तो हाम्रा ठुला सहरहरूको स्थिति हुन सक्थ्यो। धन्न बच्यौँ हामी, तर अझै पनि नचेतेको आभास भइराखेको छ। अब त्यो किसिमको परिस्थिति हेर्नुहोस्, राष्ट्र प्रमुख भनेको त राष्ट्रिय सङ्कट पर्दाखेरि अभिभावकत्व ग्रहण गर्नको लागि हो नि। 23 र 24 को जस्तो राष्ट्रिय सङ्कट आउँदा पनि, अभूतपूर्व राष्ट्रिय सङ्कट आउँदा पनि देशको राष्ट्र प्रमुखले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधनसम्म गर्ने नैतिक आँट राख्नु भएन र त्यसको अभिभावकत्व सेनापतिले लिनु पर्यो। नेपाल जुन किसिमको भूराजनीतिक परिस्थितिमा छ, जुन किसिमका आन्तरिक जटिलताहरूमा छ, भविष्यमा पनि त्यस्तै सङ्कट नआए पनि अन्य किसिमका सङ्कट नेपालमा आउँछ र त्यो सङ्कट आउँदा फेरि के सेनापतिले अभिभावकत्व लिँदैछ भन्ने हामीले चाहेको हो? होइन भने अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लानै पर्छ। देशमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, राजनीतिक पार्टीहरू, राजनीतिक गुटहरू, व्यक्तिहरू सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालको लागि अत्यावश्यक भयो। यो हाम्रो पुस्ता भन्दा पनि हामीभन्दा मुनिको पुस्ताको लागि अत्यावश्यक भयो।
किनभने उनीहरूले यो देशमा हाम्रोभन्दा धेरै लामो समय बिताउनु छ, उनीहरूको सन्तान दर सन्तानले यो देशमा त्यो लामो समय बिताउनु छ। अब यी विषयहरूलाई मनन गरेर नेपाली आम मतदाताले यो पटक भोट दिने हो भने राप्रपा बाहेक, हलो बाहेक अर्को पार्टी हुनै सक्दैन। अब फेरि त्यसलाई मनन नगरी भोट दिनुभयो भने यो साइकल, यो भिसियस साइकल यसै गरी चलिरहन्छ, कोही यहाँबाट निस्किँदैन। हरेक चुनावको अगाडि मतदाताहरू उत्साहित भएको होइन र कहिले भयो समस्याको समाधान? त्यो समाधानको दिशामा हामीले लानुपर्छ। तर खुसीको कुरा चाहिँ के हो भने तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, भदौ 23 र 24 गते पछि सामान्यतया राज संस्थाको बारेमा असाध्यै कटु वचनहरू बोल्ने, आलोचनात्मक हुने, खास गरी प्रचण्डजी र ओलीजीले भदौ 23 र 24 गतेपछि राज संस्थाको बारेमा त्यति कटु वचन बोल्नु भएको छैन। याद गर्नुभएको छ तपाईँहरूले? र अहिले नयाँ बनेको काङ्ग्रेस, एमाले र प्रचण्डजीले नेतृत्व गर्नुभएको नेपाली कम्युनिस्ट पार्टीका उच्च तहका धेरै नेताहरूमा यो अनुभूति भइसकेको छ कि यदि यो देशमा राज संस्थाको छहारी भएन भने भोलि उहाँहरू सबैको राजनीति सङ्कटमा पर्न सक्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो। तर यसमा फेरि उहाँहरूको राजनीति सङ्कटमा पर्यो भनेर कोही खुसी हुनु पर्दैन। राजनीतिक दलहरू नेपालको लागि चाहिन्छ, प्रजातन्त्र नेपालको लागि चाहिन्छ। हामीले चाहेको त प्रजातान्त्रिक दलहरू पनि सुध्रिउन् र राज संस्थामा भएका कमजोरीहरू पनि सुध्रिउन् भन्ने हामीले चाहेको हो। र त्यो दुईटालाई एकदम हामीले एक ठाउँमा लिएर आएर नवीन समझदारी गर्यौँ भने मात्रै भविष्यमा आइपर्न सक्ने सङ्कटबाट हामीले नेपाल बचाउन, बचाएपछि अनि बनाउने बाटोमा लैजान सक्छौँ भनेको हो। त्यसकारणले उहाँहरूले पनि के महसुस गर्नु भएको छ भने त्यो राज संस्था चाहिँ नेपाल जस्तो जटिल भूराजनीतिक र आन्तरिक परिवेश भएको देशमा आवश्यक रहेछ भन्ने कुरा उहाँहरूमा पनि त्यो अनुभूति बढेर गएको छ। त्यो साह्रै राम्रो कुरा हो। र अहिलेको पछिल्लो परिस्थितिमा त्यो अनुभूति बढेर गएको कारणले देश नवीन समझदारीमा जाने सम्भावना झन्झन बढेर गएको देखिएको छ। त्यो जानै पर्छ। हामीले भनेको संवैधानिक राज संस्था हो, हामीले कुनै पूर्ण राज संस्था भनेको होइन। र हामीले पूर्ण राज संस्था हुँदा आएका जटिलताहरूको हामीले एकदम समर्थन गरेको पनि होइन। यो कारणले गर्दाखेरि अहिले ती राजनीतिक दलहरूमा पनि अनुभूति भइराखेको छ। हेर्नुहोस्, भदौ 23 र 24 मा जस्तो परिस्थिति सृजना भयो, सम्भवतः नेपालमा राज संस्था भइदिएको भए देउपा दम्पतिले रक्ताम्य हुने गरेर कुटाइ खानु पर्दैन। सम्भवतः नेपालमा राज संस्था भइदिएको भए राजनीतिक दलका शीर्ष नेताहरू हेलिकप्टर चढेर भाग्नु पर्दैन। त्यो कुरा उहाँहरूले पनि मनन गर्नुभएको छ, जुन कुरा साह्रै राम्रो हो, सकारात्मक हो। र हाम्रो चाहना भनेको कुनै पनि हालतमा यो देश बचाउने हो र बनाउने हो भने देशलाई नवीन समझदारीमा लगेर देशलाई संरचनागत पुनरावलोकनमा लैजानै पर्छ। त्यति लग्यौँ भने हामीले भावी पुस्ताको लागि देश सुरक्षित रूपमा हस्तान्तरण गर्न सक्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। म पनि कार्यक्रममा जानै पर्ने हुनाले यो साथीहरूलाई थोरै थोरै छोड्दै जाँदा मलाई सहज महसुस भएको छैन, तर यो चुनावको बेला हुनाले तपाईँहरू सबैले क्षमा गरिदिनुहोस्, साथीहरूले पनि क्षमा गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। तर यो पटक नेपाली जनताले मैले भने जसरी, हाम्रो पार्टीले भनेको जसरी हलोमा भोट दिनु भएन र लोकप्रियतावादको फेरो समाउनु भयो या पुरानो पार्टीकै फेरो समाउनु भयो भने फेरि पनि नेताले सुख पाउँछन्, जनताले दुःख पाउँछन्। यो कुरा हामी सबैले मनन गरौँ। धन्यवाद।